सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साथै देश तथा विदेशमा छरिएर रहनुभएका रविजीका समर्थकहरू, मेरा प्रिय मित्रहरू, यो विशेष लाइभ म यहाँहरूकै लागि छोड्दैछु, राख्दैछु र सम्पूर्णलाई एउटा जानकारी पनि दिन चाहन्छु। अहिले कुनै पनि गतिविधि नगरिहाल्नुहोला र किनकि रविजीका समर्थकहरूले कुनै खालको गतिविधि, त्यस्तो गतिविधि नगरिदिनु होला, किनकि भोलि तपाईँ हामीले नै त्यस्तो गतिविधि गऱ्यौँ भने रविजीको लागि समर्थन गरे जस्तो गरेर द्वन्द्व मचाउने अर्को झुन्ड पनि तयारी भएको सायद तपाईँ हामीमा अवगत नै छ होला। त्यसैले अहिले हामीले आत्तिहाल्नु हुँदैन। प्रहरी प्रशासनलाई चाहिँ समयमा अनुसन्धान गर्ने समय हामीले दिनुपर्छ। अहिले कोही पनि नआत्तिदिनु होला, किनकि भोलिको दिनमा द्वन्द्व मचाउँछ अरूले र दोष रविजीका समर्थकहरूलाई लगाउने झुन्ड पनि यहाँ तयार भएको म बुझ्दैछु। त्यही भएर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अहिले कोही पनि नआत्तिनु होला, प्रहरी प्रशासनलाई चाहिँ आफ्नो काम गर्न दिनुहोला। जब हामीले नै समयभन्दा अगाडि चाहिँ आत्तियौँ भने यो अनुसन्धान रोकिन्छ र अझै केही लामो समय लाग्न सक्छ। त्यही भएर हामी सतर्क रहनुपर्छ। समर्थकहरू, मेरा प्रिय मित्रहरू, अहिले कसैले पनि त्यस्तो गतिविधि नगरिदिनु होला, किनकि त्यसको फाइदा अरूले उठाउनेछ र भोलि केही देशमा द्वन्द्व भइहाल्यो भने भोलि रवि समर्थकले नै गरेको द्वन्द्व हो भनेर आरोप लगाउन सक्छ। त्यही भएर सचेत रहनुहोला, सचेत रहिदिनु होला, धैर्यता रहिदिनु होला भन्न चाहन्छु र कसैले पनि आवेगमा नआउनुहोला, किनकि हामीलाई आशा छ यो अनुसन्धान निष्पक्ष रूपले गर्नेछन्, गर्नुपर्छ भन्ने मलाई लागेको छ। केही दिनबाट मैले गहकिलो शब्दहरू प्रहार गरिरहेको छु लाइभमा, तर त्यसको मतलब यो होइन कि म रविको विरोध गर्दैछु, म अनुसन्धान गर्दैछु, किनकि I am also student of the law. त्यही भएको कारणले अनुसन्धान गर्दै जाँदा कतिपय चाहिँ एभिडेन्सहरू रविजीलाई फसाउन खोजिएको नै भन्ने बुझिन्छ। तर हामीले अनुसन्धान गर्दा जहिले पनि दुईतर्फीबाट अनुसन्धान गर्नुपर्ने हुन्छ, किनकि एकतर्फीबाट मात्रै अनुसन्धान गरेकोले चाहिँ निष्पक्ष भनिँदैन। त्यही भएको कारणले गर्दा देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण रविज्यूका समर्थक दाजुभाइ तथा दिदीबहिनीहरू, मैले भनेको छु, यदि मैदानमा उत्रिनु परे सबैभन्दा पहिले जितेन बान्तावा हुन्छ। म बन्द कोठामा बसेर मात्रै प्यार प्यार गराउने व्यक्ति होइन। हामीले हजारौँ आन्दोलनहरू लडिसकेका छौँ। जो ज्ञानेन्द्र शाहीजी आउनुभन्दा अगाडि हामी चाहिँ लडाइँको मैदानमा उत्रिसकेको व्यक्ति हो। त्यही भएर यस्तो चलखेलमा एकदमै सतर्क हुनु जरुरी छ। भोलि रविज्यूलाई कतिखेर ढालौँ भन्ने व्यक्तिहरू एकदमै चाहिँ यहाँ किरासरी लागि परेका छन्। त्यही भएर भोलि द्वन्द्व मचाउँछ अरूले अनि गल्ती देखाउँछ रवि समर्थकको। त्यही भएर अहिलेको सन्दर्भमा सम्पूर्ण देश तथा विदेशमा रहेका छरिएर रहनुभएका रवि समर्थक साथै मेरो प्रिय मित्रहरू, सतर्कता अपनाइदिनु होला र प्रहरी प्रशासनलाई चाहिँ निष्पक्ष छानबिन गर्न दिनुहोला। यदि हामीले नै बिचमा द्वन्द्व मचायौँ, हामीले नै बिचमा चाहिँ यस्तो विभिन्न किसिमका क्रियाकलापहरू गरिरह्यौँ भने अनुसन्धानमा समय लाग्न सक्छ र हामीले अझै चाहिँ समयमै आउनुपर्ने निर्णयलाई धेरै दिन कुर्नुपर्ने हुन्छ, खोइ त निर्णय भन्ने अवस्था हुन्छ। त्यही भएर सबैजना मेरो प्रिय मित्रहरू, अहिलेको अवस्था भनेको धैर्यता गर्ने समय हो। हामीले धैर्यता गर्नुपर्छ र हामी सबैको माग एउटै हो, दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। तर कसैले चाहिँ मलाई यातना दियो, मेरो चाहिँ दोषी यही व्यक्ति हो भनेर भिडियो बनाएर मर्दैमा त्यो चाहिँ दोषी ठहरिँदैन। त्यसको निष्पक्ष रूपले छानबिन हुनुपर्छ, छानबिन गरिनुपर्छ। पुडासैनीज्यूले रविजीको नाम लिँदैमा रविज्यू दोषी हुने यो ऐन कानुनले बताउँदैन। त्यही भएको कारणले गर्दाखेरि तर लास्ट अफ डेट भनेर जुन चाहिँ एउटा नियम कानुनमा लेखेको हुन्छ, त्यसको आधारले हेर्ने हो भने चाहिँ धेरै कुराको गल्तीहरू यस त्यो लाइभ भिडियो जुन चाहिँ पुडासैनीले बनाएको भिडियोमा देखिन्छ। त्यही भएर यहाँ ठुलो षड्यन्त्र छ। यहाँ कालाबजारीले घेरेको देशलाई धेरै चाहिँ षड्यन्त्रकारीहरू राम्रो मान्छेलाई गिराउन लागेका छन्। त्यही भएर सजग र प्रिय समर्थकहरू, तपाईँहरूले कुनै पनि यस्तो द्वन्द्व, कुनै पनि यस्तो गतिविधि नगरिदिनुहोस्।
ताकि भोलि गएर अनुसन्धानमा अझै रोक लाग्न सक्छ। त्यही भएर सबै सतर्क रहिदिनु होला, सचेत रहिदिनु होला। तपाईँ हामीले गरेको समर्थनको गलत फाइदा अन्य समूहले उठाउन सक्छ, यो कुरा तपाईँले नबिर्सिनुहोस्। फेरि पनि भन्छु, तपाईँ हामीले गरेको सच्चा समर्थनलाई अन्य झुन्डहरूले फाइदा उठाउन सक्छ, अन्य झुन्डहरूले द्वन्द्व मचाउन सक्छ र भोलि त्यो आरोप तपाईँ हामीमा लाग्न सक्छ। त्यही भएर हामी अहिले सामाजिक सञ्जालमा धेरै कुरा बोलिहाल्नु हुँदैन, धेरै कुरा गरिहाल्नु हुँदैन, तर अनुसन्धान चाहिँ गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। म पनि गरिरहेको छु। त्यही भएर हामीले अहिले अपनाउने भनेको धैर्यता र सतर्कता हो, त्यसलाई हामीले कायम राख्नुपर्छ। मानवता मरेको छैन, नियम कानुन मरेको होला तर अझै मानवता मरेको छैन। हामी लड्छौँ, राम्रो मान्छेको लागि हामी लड्छौँ, राम्रो मान्छेको लागि हामीले ज्यान दिनु पनि तयार हुनुपर्छ, त्यो चाहिँ मानवता हो। त्यसैले यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। म धेरै बोल्न चाहिनँ। यदि म त्यस्तै जानै परे फेरि म पनि चितवन जानेछु, मेरो पनि स्वास्थ्य अलिकति ठिक छैन, अहिले म अलिक केही कामले बाहिर निस्किन आँटेँ। त्यही भएर यो इमर्जेन्सी लाइभ चाहिँ मैले बस्नै पर्थ्यो, किनकि माहौल धेरै तातिएको छ, माहौल धेरै गर्मिएको छ, फेरि नेपालमा ठुलो द्वन्द्व हुने सम्भावना छ। त्यही भएको कारणले गर्दा अहिले मेरो प्रिय मित्रहरू, रविज्यूका समर्थकहरू, कुनै पनि यस्तो गतिविधि नगरिदिनुहोस्। त्यसको फाइदा अरूले लिनेछ, पक्कै लिनेछ। त्यसैले हामी अहिले सतर्कता अपनाउनुपर्छ। कानुन प्रक्रियाबाट हुने अनुसन्धानलाई समयमा टुङ्गिन दिउँ, त्यसपछि के गर्नुपर्नेछ त्यसपछि हामी गरौँला। We are rise, we are fight together. Love you all. Jay Nepal.